कार्यक्रम आजको बहसमा कुसुम धामीको नमस्कार। हजुर, धनगढीको प्रतिनिधित्व गर्ने ठुलो पर्दामा उदाएका नायक सागर तिवारीको पछिल्लो समयमा व्यस्त नायक बन्दै गएका छन्। पछिल्लो समय नेपाली सिने जगत पनि प्रविधि र विषयवस्तुमा अन्तर्राष्ट्रिय स्तरको हाराहारीमा पुग्ने कोसिस गरिरहेका बेला नायक सागर तिवारी चलचित्र मेरो पैसा खैबाट चर्चामा आउनु भएको हो। यही चैत्र 3 गते यसै चलचित्रको च्यारिटी सो धनगढीमा हुँदैछ। आजको कार्यक्रममा हामी नायक सागर तिवारीसँगको विशेष कुराकानी सहित उपस्थित भएका छौँ। अब हामी उहाँसँग नै जोडिन गएका छौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
हजुर, च्यारिटी सो हुँदैछ तपाईँको फिल्मको, के छ तयारी, कहाँसम्म पुगेको छ?
हाम्रो टिमले आफ्नो काम चाहिँ गरिरहेछ अनि म हिजो यहाँ धनगढी आइपुगेको छु। अब म आफ्नो तयारी गरिरहेको छु, टिमले आफ्नो तयारी गरिरहेछ। अब अडियन्ससँग गएर भेटघाट गर्ने स्याटरडे हुन्छ।
हजुर, पर्दामा आउनुभन्दा पहिले कसरी सम्झिनुहुन्छ आफ्नो त्यो पहिलेको लाइफलाई?
पहिला हामी खासमा अब एक्टर होस्, स्पोर्ट्सम्यान होस्, एभ्री फिल्ड पढाइ चाहिँ मेन हो। तपाईँले पढाइ चाहिँ गर्नैपर्छ। अब पहिला स्टडी गर्थेँ, अनि त्यसपछि जब फिल्ममा लाग्न थालेँ अनि I completed my studies in cinematography अनि डाइरेक्सन, एक्टिङ सबै सिकेर अनि म थिएटरतिर लागेँ अनि त्यसपछि मुभीतिर लागेँ।
हजुर, तपाईँ यो चलचित्र क्षेत्रमा नै लाग्नुहुन्छ कि यसलाई नै आफ्नो पेसा बनाउनुहुन्छ, होइन यो सँगसँगै म अन्य कुराहरूलाई पनि सँगाल्दै लैजान्छु भन्ने केही सोच गर्नुभएको छ त्यसो?
मान्छेले एकचोटिमा चार ठाउँमा हात हाल्यो भने सफल हुँदैन। त्यही भएर मेरो प्यासन चाहिँ मेरो एक्टिङ हो, मेरो एउटा मुभी हो, सिनेमाटोग्राफी मेरो प्यासन हो, म त्यही गर्छु।
हजुर, यस चलचित्रमा तपाईँको भूमिकाको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो यसमा क्यारेक्टर चाहिँ एउटा अनुप भन्ने सेल्सम्यानको क्यारेक्टर छ एन्ड ऊ चाहिँ एकदम लेजी टाइपको मान्छे हो अनि उसले एउटा एरर गर्दाखेरि चाहिँ अब मुभी पुरै चेन्ज हुन्छ अनि त्यो एररले गर्दा हाम्रो कति कमेडी हुन्छ त्यो हेऱ्यो भने थाहा हुन्छ तपाईँहरूलाई।
हजुर, हामी केही दिनमा त अब तपाईँको त्यो चलचित्र मेरो पैसा खै हेरिहाल्छौँ, तर पनि यसमा कस्तो खालको विषयवस्तुलाई तपाईँले विशेष गरेर समेट्नु भएको छ चलचित्र मेरो पैसा खैमा?
हामीले खासमा सामाजिक रूपमा अब के नराम्रो पक्ष छ, राम्रो पक्ष छ, त्यो हेरेर नराम्रो पक्षले राम्रो कसरी गर्न सक्छौँ भनेर त्यो खासमा हामीले गर्न खोजेको हो। कमेडी आफ्नो ठाउँमै छ र हाम्रो अब उद्देश्य भनेको एउटा नराम्रो मान्छेलाई पनि राम्रो बनाउन सकिन्छ भनेर हो।
हजुर, जस्तै पहिले र अहिलेमा धेरै फरक छ नेपाली चलचित्रको यो सिने जगत। यो नेपाली चलचित्रको अवस्था पहिलेको र अहिलेकोमा तपाईँको धारणा के छ?
हाम्रो पहिला प्रब्लम भनेको हाम्रो टेक्नोलोजी पुगेको थिएन, हाम्रो क्यामेरा पुगेको थिएन, हाम्रो लाइटिङ थाहा थिएन, हामीलाई कसरी सेटमा लोकेसन के गर्ने, कहाँबाट एङ्गल ल्याउने थाहा थिएन। अहिले हामीलाई धेरै टेक्नोलोजी आइसक्यो, ड्रोन छ, हाम्रो क्यामेरा छ, क्रेन छ, अब हामीलाई थाहा छ हामीले कसरी सुट गर्न सक्छौँ भनेर। अहिले if you look back and now there is a vast difference होइन, हाम्रो धेरै डिफ्रेन्स आइसक्यो सिनेमाटोग्राफीमा, कलरिङमा डिफ्रेन्स छ, हाम्रो काममा डिफ्रेन्स छ, एक्टरहरूको काम डिफ्रेन्ट भइरहेछ, अहिले डाइरेक्सन राम्रो भइरहेछ, बिस्तारै बिस्तारै झन् चेन्ज हुँदै जान्छ अब।
हजुर, अरू सिनेसँगै, अरू सिने जगतसँगै अहिले भनौँ त्यसकै के भन्छन् त्योसँग नै जोड्न पनि मिल्छ। अहिले नेपाली सिने जगत अलि विकास हुँदै गएको छ, त्यसमा प्रविधिको रूपमादेखि लिएर सबैको हिरो हिरोइनहरूको भूमिकाहरू बारेमा पनि एकदमै विकास हुँदै गइरहेको छ। अब जस्तै तपाईँ हाम्रो यस सिने जगतमा, नेपाली सिने जगतमा आउँछन् एक दुई चलचित्रबाट एकदमै सुपरस्टार भने जस्तै एकदमै हुन्छ नि आफ्नो नाम कमाउँछन्, एकदमै सिने जगतमा नाम एकदमै उसको प्रज्वल नै हुन्छ। पछि गएर उनीहरू हराउने, पछि गएर विदेश प्लान हुने यस्तो अवस्था छ नेपाली हिरो हिरोइनहरूको, यसमा के भन्नुहुन्छ?
अब त्यो आफ्नो पर्सनल चोइसमा मान्छेलाई यही इन्डस्ट्रीमा बस्नु छ भने बस्छ, जानु छ भने जान्छ। अब मान्छे आउँछन् जान्छन्, पुरानो गयो भने राम्रो आउँछ नयाँ होइन। अब एउटै मान्छेको त्यसमा बसिरह्यो भने हाम्रो इन्डस्ट्री ग्रो पनि गर्दैन। अब कसैलाई जानु छ भने त्यो उसको आफ्नो इच्छा हो होइन, हामीले रोक्न पनि सक्दैनौँ, हामीले लिएर आउनु पनि सक्दैनौँ, मान्छे आफै आउँछ आफै जान्छ।
हजुर, जस्तै अब म चाहिँ हराउन्न, म चाहिँ यो नेपाली सिने जगतमा केही न केही गरेर देखाउँछु, केही न केही बन्छु भनेर त्यस्तो केही उद्देश्य राख्नु भएको छ?
मेरो उद्देश्य भनेको हाम्रो अझै नेपाली सिनेमाटोग्राफी चेन्ज हुन सक्छ होइन, हामीले अझै काम राम्रो गर्न सक्छौँ होइन। म आफ्नो चाहिँ 100% दिएर म यहीँ बस्छु, म यहीँ काम गर्छु, मेरो लाइफ नै यही हो, मुभी भनेको मेरो लाइफ हो, मुभी म यहीँ दिन्छु आफ्नो।
हजुर, अब तपाईँले आफ्नो लाइफलाई नै एउटा सिने जगतमा, नेपाली सिने जगतमा समर्पित गर्छु भन्नुभएको छ, राम्रो कुरा पनि हो, नेपाली दर्शकलाई मनपर्ने कुरा पनि हो, किनकि आउने हराउने गएपछि मान्छे त्यति टिक्दैन भन्ने पनि कुरा छ, एकछिनमै तताएर एकछिनमै उम्लिन्छ, एकछिनमै झर्छ भन्ने कुरा पनि छ। अनि जस्तै हाम्रो नेपाली सिने जगतमा ग्ल्यामर भयो, कथाहरू भयो, जस्तै अन्य सिने जगतको कुराहरूमा पनि त्यस्तो कुराहरू छ। अनि हाम्रो देशमा बन्ने चाहिँ यो चलचित्रहरूमा त्यस्तो कुन कुरालाई बढी प्राथमिकतामा राखेको छ भन्ने जस्तो लाग्छ तपाईँलाई? हाम्रो नेपाली सिने जगतमा कुन कुरालाई बढी फोकस गरेको छ जस्तो लाग्छ?
हाम्रो अझै फोकस भनेको ग्ल्यामरमा बेसी फोकस छ, हाम्रो स्क्रिप्टमा अलिकता काम गर्नु अझै बाँकी छ। यस्तो होइन कि हाम्रो स्टोरी राम्रो छैन, हामीसँग स्टोरी धेरै राम्रो राम्रो छ, तर फ्लोरमा जाँदाखेरि झन् राम्रो गर्न सकिन्छ। त्यो होमवर्क हामीले झन् राम्ररी गर्नुपर्छ। हामी अहिले ग्ल्यामरमा बेसी लाइक फोकस गरिरहेछौँ होइन, ग्ल्यामर छोडेर अब अलि स्किलतिर गयो भने हाम्रो इन्डस्ट्री झन् ग्रो गर्न सक्छ।
हजुर, अहिले त नेपाली सिने जगतमा के भन्छन्, पैसा भएपछि सबै कुरा हुन्छ भन्ने टाइपको कुरा पनि छ, किनकि हिरो भनेको त हिरोको पनि आफ्नो ठाउँमा एक अर्थ नै छ, त्यसको मिनिङ पनि छ। हिरोको ह्यान्डसी हुनुपर्छ, रिच हुनुपर्छ इत्यादि कुराहरू छन् नि त जस्तै। अनि तपाईँलाई के लाग्छ, नेपाली सिने जगतमा अहिले जो पाए त्यसले म हिरो भनेर इन्ट्री गरिराख्नु भएको छ, हिरोमा हुनुपर्ने क्वालिटी के हुनुपर्छ होला त भन्ने तपाईँको थिङ्क के छ?
मेरो हिसाबमा हिरो भनेको तपाईँको लुक्स, पर्सनालिटी त्यो मात्रै होइन, एउटा हिरो भनेको तपाईँको मनबाट पनि राम्रो हुनुपर्छ होइन, अडियन्ससँग पनि राम्रो हुनु पर्यो, काममा पनि राम्रो हुनु पर्यो। हिरो र एक्टरमा धेरै डिफ्रेन्स छ। हिरो भनेको आयो, राम्रो देखिन्छ, सक्यो। एक्टर भनेको जुन क्यारेक्टर दियो त्यो गर्न सक्छ। त्यही भएर हिरो र एक्टर छुट्या छ हाम्रो। हिरो भनेको अब हिरोले एउटा अब राम्रो गर्नुपर्छ होइन, आफूलाई मेन्टेन गरेर राख्नुपर्छ, त्यो मेन हो।
हजुर, जस्तै हाम्रो सिने जगतमा, नेपाली सिने जगतमा यस्तो निर्देशकहरूको पनि कमी छ जो गर्न सक्ने खुबी छ, हिरोसँग, हिरो हिरोइनसँग गर्न सक्ने खुबी छ, त्यो एक्टरमा खुबी छ, तर पनि त्यो एक्टरहरूको भित्री खुबीलाई बाहिर निकाल्न नसक्ने, त्यो खुबीलाई निचोर्न नसक्ने निर्देशकहरूको पनि धेरै कमी छ भन्ने गुनासो छ। यसमा तपाईँ के भन्नुहुन्छ, त्यो निर्देशकमा कस्तो खुबी हुनुपर्छ, त्यो नयाँ एक्टरलाई दर्शक सामु रुचाउने, रिझाउने कस्तो निर्देशकले कस्तो क्षमता भएको एउटा खुबी भएको निर्देशक हुनुपर्छ हाम्रो लागि भन्ने कुरा तपाईँ एउटा एक्टर भएको नाताले पनि के भन्न चाहनुहुन्छ?
यस्तो भनौँ न, हाम्रो डाइरेक्टर जति छन्, एक त हाम्रो एक्टरमा पनि कमी छ अहिले पनि। हाम्रो एक्टिङ राम्रो भयो भने डाइरेक्टरले एक्टिङ निकाल्न सक्छ। हामीलाई पहिला एक्टिङ आउनु पऱ्यो, हामीले डाइरेक्टरको क्यालिबर पुग्नु पऱ्यो। डाइरेक्टरको कमी छैन, ल मैले माने अलि डाइरेक्टर छन् जो राम्ररी गर्न सक्दैनन्, प्रब्लम होला, सिकिरहेछन्, असिस्टेन्ट बनेर आछन् होइन, तर त्यस्तो ननिकाल्ने नसक्ने त्यस्तो हाम्रो अहिले पनि इन्डस्ट्रीमा छैन, हामी सक्छौँ।
हजुर, एकदमै राम्रो। अनि त्यही भएर पनि अहिले धेरै नयाँ अनुहारहरू देखिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा। जस्तै यस्तो पनि छ, नेपाली दर्शकले धेरै साउथ हिन्दी फिल्महरू हेर्नुहुन्छ अनि पछि नेपाली फिल्महरू गर्दाखेरि नेपाली फिल्महरूको कमेन्ट चाहिँ के गर्नुहुन्छ, ए यो हिरोले चाहिँ यो फिल्मले चाहिँ त्यो हिन्दी या साउथको कथा चोरेको छ, त्यो हिन्दी या त्यो साउथको एक्टरको अभिनय चोरेको छ भन्ने कुराहरू हाम्रो नेपाली फिल्मका हिरो हिरोइनहरूलाई धेरै गुनासोहरू छ कि यस्तो हाम्रो नेपाली दर्शकहरूको। यसमा चाहिँ तपाईँले मैले चाहिँ कसैको सिकेको छैन, कसैको एक्ट सिकेको छैन, म चाहिँ आफ्नो एक्टबाट चिनिन्छु भन्ने तपाईँले आफ्नो एक्टलाई चाहिँ कसरी लिनुभएको छ?
हामी सबैको यस्तो आइडल चाहिँ हुन्छ, हामी एउटा आइडल राखेर चाहिँ हिँड्छौँ। एउटा आइडल भएन भने एक्टरको कुनै महत्त्व भएन, एउटा एक्टरको आइडल चाहिँ हुन्छ। अनि सेकेन्ड अफ अल मान्छेले भन्छ मुभी चोर्यो, कथा चोरेछ। फर्स्ट थिङ, कथा चोर्न सकिने त्यस्तो सजिलो चाहिँ छैन, because कथा चोर्नलाई पनि कपिराइट इस्युज हुन्छ। भोलि हामीले कथा चोरे, मान्छेले केस गरेछ, त्यो प्रब्लम हुन्छ। हाम्रो कथा मिल्न सक्छ त्यो कथासँग, तर कथा चोरेको कहिले पनि हुन्न। बरु हामीले अलिक चेन्ज होला होइन, हामीले त्यो कन्सेप्ट लिया होला। अनि एक्टरको चाहिँ एउटा आइडल चाहिँ हुन्छ, हामीले कसैको एक्टिङ चाहिँ चोर्ने होइन, एउटा आइडललाई बनाउने हो, त्यो आइडललाई फलो गर्ने हो।
हजुर, अब जस्तै हाम्रो धनगढीमा नै राष्ट्रिय स्तरका एकदमै सुपरस्टार कलाकारहरू पनि धेरै हुनुहुन्छ, हिरो हिरोइनहरू पनि धेरै हुनुहुन्छ र नाम लिँदाखेरि हाम्रो धनगढीकै सुपरस्टार विराज भट्ट पनि यहाँकै हुनुहुन्छ। अब उहाँ त अहिले पनि हुनुहुन्छ सबैको दिमागमा, सबैको मनमा हुनुहुन्छ उहाँ, विराज भट्टको एक्सन, विराज भट्टको भूमिका। त्यसरी तपाईँ चाहिँ अब आगामी दिनमा हामीले अब आउने दिनमा नेपाली सिने जगतमा धनगढीकै यसै ठाउँमा हुर्किनुभएका सागर तिवारीलाई अबको सुपरस्टार भन्न सुहाउँछ त, या हामी त्यो भन्न सक्छौँ त?
त्यो भन्नलाई अब अडियन्सले त्यति माया दिनु पर्यो, अडियन्सले मेरो त्यति सपोर्ट गर्यो भने भन्न सकिन्छ, किन सकिन्न होइन। कसलाई त्यस्तो चाहिँदैन, सुपरस्टार भन्न कसलाई मन हुँदैन। र विराज दाई हाम्रो धेरै मेहनती मान्छे होइन। पहिला हाम्रो कलिउड इन्डस्ट्री पनि रुल गर्यो, त्यसपछि भोजपुरी पनि रुल गर्यो। अब विराज दाई जस्तो काम गर्न सक्यो भने त मान्छे हिट भइहाल्छ नि।
हजुर, अब अलिकति पर्सनल कुरामा जान मन लाग्यो। यति ह्यान्सी पनि हुनुहुन्छ, फर्स्टमा नै अलि दर्शकलाई धेरै के भन्छन्, दर्शकले रुचाइराख्नु भएको छ। मेरो पैसा खोइबाट पनि तपाईँ आइसक्नु भएको छ सिने जगतमा, नेपाली सिने जगतमा। तपाईँलाई फ्लो गर्ने हुन्छ नि, हिरोहरूको फ्यानहरू प्राय केटी धेरै हुन्छन्, त्यस्तो फ्यान केटी फ्यानले तपाईँलाई पछ्याएको या तपाईँलाई लभ लेटर लेखेको या म तपाईँलाई मन पराउँछु भनेर हात साथ काटेको यस्तो घटनाहरू पनि छन् हाम्रो नेपाली सिने जगतमा। त्यस्तो तपाईँसँग परेको छ कि छैन त्यस्तो?
अहिलेसम्म परेको छैन, फ्युचरमा यस्तो हुन्छ भने म सबैलाई भन्छु हात सात नकाट्नु प्लिज भनेर।
हजुर, अनि यस अलिकति मलाई तपाईँको बाल्यकाल, तपाईँको फ्यामिली ब्याकग्राउन्डसँग पनि अलिकति कुरा जोड्न मन लाग्यो। कस्तो छ फ्यामिली ब्याकग्राउन्ड, कस्तो छ तपाईँको?
मेरो घरमा मेरो एउटा बहिनी छ, आमा छ, ड्याड छ, हामी चारजना मात्रै हो। अनि ड्याड चाहिँ खासमा इन्डिया बसेर जब गर्नुहुन्छ, मसँगै बस्नुहुन्छ। अनि बहिनी मेरो काठमाडौँमा पढाइ गरिरहेछ। अनि हाम्रो एउटा कुकुर पनि छ, धेरै राम्रो, त्यो फ्यामिली मेम्बर जस्तै भइसकेको छ होइन। अहिले फ्यामिली त्यति हो र हामी त्यही हो।
हजुर, विशेष गरी यो फिल्महरूमा, नेपाली फिल्म इन्डस्ट्रीमा आउनको लागि प्रेरणा कुनै पनि कुराको, जस्तै भन्नुभयो आइडल हुन्छ, प्रेरणाहरू हुन्छ, कसको प्रेरणामा तपाईँ यो फिल्म इन्डस्ट्रीमा आउनुभएको हो त?
मेरो प्रेरणा भनेको अब धेरै छन्, एउटा मात्रै होइन, हलिउडको पनि छ, बलिउडको पनि छ, शाहरुख खान भयो, सलमान खान भयो, सबै छन्। किनकि उनीहरूको काम हेर्दाखेरि, उनीहरूको स्टारडम हेर्दाखेरि हुन्छ नि मान्छेलाई एउटा। र मेरो अब बचपनदेखि एउटा इच्छा मात्रै थियो, एक्टिङ भन्ने मलाई धेरै मनपर्ने, अभिनय भनेको मेरो सबभन्दा बेस्ट नै थियो। Because मलाई त्यति पढाइमा इन्ट्रेस्ट कहिले थिएन, पढ्ने भनेको मलाई झ्याउ लाग्थ्यो, निन्द्रा लाग्थ्यो बुक खोल्यो भने। त्यही भएर मैले अब को करिकुलम भनेको बाहिर अब खेलकुद होइन, अभिनय, त्यो सबै धेरै मन पऱ्यो, त्यही भएर यो लाइनमा लागेको।
हजुर, मैले फ्यामिली कुरालाई जोड्न चाहेँ। फ्यामिली कुरामा चाहिँ अब कसैको यो फिल्महरू कलाकारहरूलाई कसै कसैको मात्र हुन्छ, त्यो लकी हुन्छ कि घरबाट फ्यामिलीबाट त्यति सपोर्ट हुँदैन, किनभनेको कलाकार भनेको अब के भन्छन्, अलि के भन्छन्, कमाइ दाममा अलि कमाउने हुन्छ, किनकि उसलाई पैसाले त्यति उ गर्दैन, नामले त कमाउँछ तर पैसा त्यति कमाउन सक्दैन, जीवनलाई व्यवस्थित तरिकाले राख्न सक्दैन भन्ने कुराहरू पनि फ्यामिलीबाट पनि आउँछ। तपाईँको फ्यामिलीबाट चाहिँ ल तँलाई सपोर्ट गर्छौँ भन्ने टाइपको त्यस्तो फ्यामिली मेम्बर को हुनुहुन्छ?
मेरो आमै हो सपोर्ट गर्ने, तर ड्याडले पनि मेरो सपोर्ट गरेछ। ड्याडले चाहिँ मलाई पलिस गर्न खोजेको धेरै, because जब म एक्टिङ सिक्न जान्थेँ अनि त्यो अहमदाबादमा र मुम्बईमा म सिक्थेँ होइन। अनि मुम्बई जब गएँ होइन, अनि त्यहाँ पनि अब गर्मी त धेरै छ इन्डियामा होइन। अनि त्यसपछि अब आफै जान्थेँ आउँथेँ होइन, त्यो गर्मीमा काम गरेँ। अनि त्यसपछि ड्याडले मलाई के भन्नुभएको थियो भनेको, तेरो एउटा थिएटर सो चाहिँ हेर्छु, मलाई मन पऱ्यो भने अगाडि सपोर्ट गर्छु, नत्र म गर्दैन भन्नुभएको थियो। त्यो थिएटर सो हेरेपछि जब ड्याडलाई मन पऱ्यो नि त्यसपछि सपोर्ट गर्यो।
हजुर, अब तपाईँ एकदमै यो धनगढी क्षेत्रमा पनि सुदूरपश्चिमाञ्चलका कतिपय कलाकारहरू जानुभएको छ, आफ्नो ठाउँमा एकदमै आफ्नो नाम कमाउन सफल पनि हुनुभएको छ। जस्तै तपाईँको यो मेरो पैसा खै यो चलचित्रले तपाईँलाई के लाग्छ, मेरो भविष्यलाई अलिकति लिड गर्न सक्छ कि सक्दैन, केही कन्फ्युज हुनुहुन्छ कि नै म गर्न सक्छु यो चलचित्रबाट, मैले केही न केही गर्न सक्छु, मलाई दर्शकले चिन्छन् र पछि गएर म यस्तो गर्छु भन्ने केही त्यस्तो?
यो चलचित्रमा खासमा मैले आफ्नो 100% दिएको छु होइन। अब अडियन्सलाई कति मनपर्छ त्यो म भन्न सक्दैन, त्यो अडियन्सको माथि हो। प्लस यो मुभीले मलाई सपोर्ट गर्छ कि गर्दैन अब त्यो फेरि भनिरहेको छु, अडियन्सको माथि हो। किनकि धेरै यस्तो हुन्छ कि राम्रो मुभी पनि कहिलेकाहीँ चल्दैन, एक्टरलाई कहिलेकाहीँ मन पराउँदैन अडियन्सले, तर मन परायो भने मान्छे सफल भइहाल्छ।
हजुर, अब यो फिल्म मेरो पैसा खै अहिलेको समयमा यस्तो पनि भएको छ कि नेपाली दर्शकहरूले के भएको होला नेपाली सिने जगतमा, यस्तो के भएको होला? फिल्महरूको त्यो हुन्छ नि टाइटल पनि राख्न नजाने जस्तै, जस्तै अरू अरू 2 रुपियाँ समथिङ यस्तै यस्तैहरू छन्, कलाकारहरू पनि त्यस्तै यस्तै छ। अनि यसमा चाहिँ के भन्नुहुन्छ कि अब जस्तै यो मेरो पैसा खै यो चलचित्रलाई यो टाइटलले कतिको लिड गरे त?
तपाईँको टाइटलले धेरै ठुलो रोल खेल्छ होइन। अब तपाईँको कहिलेकाहीँ यस्तो टाइटलले पनि तपाईँको जीवनमा मात्रै हुन्छ कि जीवनमा जहिले पनि तपाईँको दिमागमा हुन्छ कि, किनकि अब अटपटा छ होइन, अब मान्छेले सोचिरहेको छ कि त्यो अब जस्तो भन्नुभयो नि अडियन्सले सोचिरहेको छ। हाम्रो त्यो टाइटल अब भनेको खासमा मुभी बनाउँदाखेरि हामी टाइटल त्यसरी सोच्दैनौँ। हामी खासमा अब मुभी कुन कन्सेप्टमा हो, के हो, त्यसपछि टाइटल एउटा छुट्टिन्छ र टाइटलले गर्दा मुभीको भित्रै चेन्ज हुन्न। टाइटल आफ्नो रोल खेल्छ र भित्र मुभी के छ त्यो आफ्नो रोल खेल्छ।
हजुर, यो फिल्ममा कुन कुन कलाकारहरू छन् अलिकति हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हाम्रो यो मुभीमा सौगात मल्ल हुन्छ, अनि वर्षा रावत, बुद्धि तामाङ, अनि रबिन तामाङ, चुल्टिम गुरुङ, मेन क्यारेक्टर हामी यही हो।
हजुर, तपाईँले यो क्लासहरू पनि लिन्छन्, यो हुन्छ नि एक्ट गर्ने क्लासहरू, त्यस्तो के लिनुभएको छ?
मैले सिनेमाटोग्राफी पुरै पढेको छु, मैले डाइरेक्सन पढेको छु, मैले एक्टिङ पढेको छु, मैले पुरै सिनेमाटोग्राफी जति छ सबै स्टडी गरेर आएको म त।
हजुर, अनि हाम्रो यो कुराकानी गर्दै गर्दा अब समयको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। समय सँगसँगै जाँदा अब नयाँ फिल्म त्यस्तो केही नयाँ फिल्महरू केही निकाल्ने तयारीमा हुनुहुन्छ, के छ नयाँ फिल्मको?
अब मेरो नेक्स्ट प्रोजेक्टको सुटिङ सन्डेदेखि स्टार्ट भइरहेछ, अब आएपछि म छिटै अडियन्सलाई भनिदिन्छु।
हजुर, अन्त्यमा हाम्रो दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले धनगढीमा छु, प्लिज एकचोटि आएर जोशी टकिजमा मुभी हेरिदिनु होला। यो च्यारिटी सोको लागि हो, अनि हाम्रो यो च्यारिटी गर्दाखेरि 15%देखि 20%सम्म अब हामीले दान चाहिँ गर्ने हो। प्लिज एकचोटि आएर हेरिदिनु होला र आफ्नो फिडब्याक चाहिँ दिनु होला।
हजुर, धेरै धेरै धन्यवाद। कार्यक्रम आजको बहस सकिने लागेको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।